Hello guys, good morning and नमस्ते। यहाँ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म चाहिँ टक्क हामी, म भन्दा पनि हामी चाहिँ कहाँ जाँदैछौँ भने उदयपुरसम्मको यात्रा हो आज। अब हामी टक्क घुम्दै अहिले चाहिँ यहाँ इटहरीमा छौँ। सरहरू काममा जानुभयो, म चाहिँ यहाँ बसिरहेको छु। अनि त्यसपछि अब नयाँ ठाउँमा नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्सन गर्दै, नयाँ नयाँ चिजहरू हेर्दै, अवलोकन गर्दै हामी जानेछौँ। हजुरहरू हेरेर इन्जोय गर्नुहोला। ल यहाँनिर चाहिँ टक्कसँगले यस्तो सानो सानो पार्क जस्तो रहेछ, यहाँ एक्सर्साइज गर्ने ठाउँ। मेरो छोरी चाहिँ एक्सर्साइज गर्न थालिसके। एक्सर्साइज गरे कि?
ऊ हेलिकप्टर।
कहाँ छ हेलिकप्टर? ए त्यो हेलिकप्टर रहेछ, बाँसको हेलिकप्टर रहेछ।
मलाई रुकाऊ, कसले रुकाइसक्यो?
म रोकाउँदिनँ। एक्सर्साइज गर्ने ठाउँहरू रहेछ यहाँ।
यो
अब हामी चाहिँ एक्सर्साइज गर्दै बस्नेछौँ।
मम्मी अब उता चल।
छोरी र मम्मी खेल्ने ल।
अर्को खुट्टा।
चाहिँ साइकल खेलाउँदै हुँदै हुनुहुन्छ, साइकल खेलाउनु हुँदैछ साइकल। छोरी चाहिँ धरानमा आएर साइकल खेल्नु हुँदैछ।
साइकल पुग्यो मलाई।
साइकल पुग्यो।
अब
अब यो चाहिँ के हो? यो चाहिँ यस्तो जिम गर्ने रहेछ कि छोरी। ऊ
ए यो त मम्मीले पनि खेल्नु आएको।
यो एक्सर्साइज गर्ने हो कि एक्सर्साइज।
कसरी?
यहाँनिर चाहिँ आमामा के हो, बाँसको हेलिकप्टर हो है क्या? अँ त रहेछ, बाँसको हेलिकप्टर गाइज, बाँसको हेलिकप्टर कस्तो राम्रो है यो।
कसरी? ऊ यहाँ छिर्नु पर्दो रहेछ।
आमामा बाँसको यस्तो बनाउनु पनि मिल्ने है।
मम्मी, मम्मी, ऊ यहाँबाट छिर्नु।
वाउ, हेलिकप्टर जाने। यहाँनिर चाहिँ भित्र पस्दाखेरि 35 रुपियाँ लाग्दो रहेछ। अब हामी चाहिँ हेलिकप्टर भएको ठाउँ जाँदैछौँ ल गाइज। बाँसको हेलिकप्टर खतरा यहाँ छ है। मेरो छोरी हेलिकप्टर जाने कि जाने भनेर गएकी गएकी छ। के गर्नु, हेलिकप्टर चढ्ने अरे। हेलिकप्टर चढ्ने भर्याङ यस्तो रहेछ काठको। ट ट ट ट ट ट ट ट।
नि यो उड्दैन नि।
ए ल बस्नु
बस्नु
हेलिकप्टर खै के छ खै त अनि। ओ यस्तो रहेछ हेलिकप्टर त भित्रपट्टि त। ल है साथीहरू आउनुहोस् है तपाईँहरू पनि हेलिकप्टरमा चढ्नु। मेरो छोरी त हेलिकप्टरमा चढी है। साथीहरूले चाहिँ बाँसबाट बनेको हेलिकप्टर रहेछ, गऱ्यो भने जे पनि हुने रहेछ। अब हामी चाहिँ टक्क हेलिकप्टरबाट झर्दैछौँ मुनि। ल्यान्ड भइसक्यो
एरोप्लेनबाट झरेको हामी चाहिँ।
हाम्रो हेलिकप्टर ल्यान्ड भइसकेको छ गाइसहरू।
हामी विदेश आयौँ।
अब हामी धरती लोक टेक्यौँ। मेरो छोरी पनि चढ्नुभयो।
हामी विदेश आउँछ, हामी विदेश आयौँ।
मेरो छोरी चाहिँ विदेश जानुभएको अरे। अब यता हामी यहाँनिर बस्ने ठाउँहरू रहेछ, यहाँनिर चाहिँ वनभोज गर्ने ठाउँ रहेछ।
अमेरिका।
ओहो कस्तो राम्रो रहेछ क्या, वाउ। यता आइस न, यता पनि जाउँ न यता। ओहो अघि यहाँ छ नि, अघि पर के अरे रोपेको थियो नि, यही मान्छे हो कि उहाँ मान्छेलाई हो कि जेठा
के यही मान्छेले हानेको?
हाम्रो राई किराँतीहरूको गुरु होइन यो?
यही मान्छेले हानेको?
होइन नि, यही मान्छेलाई चाहिँ हानेको के।
अनि यसले त त्यो बोकेर
स्वा राजेश साम्पाङ सामारुङ रे।
मम्मी,
यहाँनिर चाहिँ ठुलो पार्क रहेछ गाइजहरू, पिकनिक खानलाई एकदम राम्रो रहेछ।
मम्मी सुरु यसले हानेको
यता पर फेरि यस्तो मूर्ति पनि रहेछ, कस्तो राम्रो, वा सुपर।
कृष्णले।
आउनुहोस् है हजुरहरू पनि, पख्नु न, यता पनि आउनु न, यता पनि हेर्नु जाउँ न।
कृष्णहरू हौ,
हजुरहरू पनि आएर इन्जोय गर्न सक्नुहुनेछ।
यो कृष्ण कृष्ण
धरान, यो चाहिँ धरान है साथीहरू, धरानमा हामी घुमिरहेको छौँ अहिले। हामी सबै
कृष्ण चाहिँ हेर्ने।
यता छैन। यो कृष्ण हो, हो र?
अँ हो।
हामी चाहिँ हेलिकप्टर हेर्नु गयो अरे आइसकेका छौँ बाहिर। टक्क यहाँनिर चाहिँ वनभोज क्षेत्रको नक्सा, वन्यजन्तु संरक्षण क्षेत्र अरे। यो चाहिँ धरान हो साथीहरू होइन। हामी चाहिँ अहिले धरानमा इन्जोय गरिरहेछौँ, छोरी र मम्मी। ल है भेलेटार पनि छिरियो।
त्योबाट पैसा नबोल्ने है, आनन्दको है।
टेन्सन भएको छ नि त उसलाई।
अन्त यहाँ वहाँबाट खाएर आएको बिचरा है, डिएफओ भएर आएको मान्छे विभागमा त्यति बन्द पऱ्यो, गाडी पनि छैन हो।
धनकुटा आइपुग्यो। ए कहाँ भेलेटार होइन?
अनि उहाँ त्यत्रो गाडीमा सामान आएको मान्छे विभागमा त सानो बाइक भाङ सर्के जस्तो।
एकछिन छुर्पी किनी खाउँ क्या।
अनि उता तनाव भइरहेको थियो। फेरि विभागको मान्छे
ओ तम्बुर खोला, वाउ! ल है तम्बुर खोला पनि हेऱ्यो आज। ठुलै पो रहेछ त, ठुलै पो रहेछ त है।
यसले त मान्छे डुबाउँछ, डुबाएर मार्छ होला।
सुँगुरको मासु होइन, माछा माछा।
ऐसेलु टिप्दै हुनुहुन्छ है म्याडमले। ऐसेलु कतिको पाकेछ म्याडम?
ऐसेलु त दामी छ। ल लिनु त।
हो, मलाई प्लास्टिकमा दिनु न। कति मिठो।
उहाँ सरहरूलाई नि पोलिथिन चाहिन्छ होला नि त।
बाटोमा खाँदै हिँड्न मजा हुन्छ, त्यही भएर पोलिथिनमा हाल भनेको।
ए अनि खै त झरिजान्छ नि ऐसेलु त।
के पनि छ यसो बिस्तारै हेर त। ए
ऐसेलु ऐसेलु ऐसेलु
ल, अहिले चाहिँ ऐसेलुको सिजन रहेछ है।
हामी टिप्दैछौँ ऐसेलु।
बन्द गरौँ।
सरले पनि ऐसेलु टिप्दै हुनुहुन्छ।
काँडा पो हुँदो रहेछ खतरा।
काँडा त हुन्छ। यता सरले पनि टिप्दै हुनुहुन्छ। टिप्दै मुखमा सर।
यो ठुल्ठुलो चाहिँ कति मिठो रहेछ हौ।
अँ छ यता रहेछ हौ, यहाँ हेर्नु त है, यत्रो यत्रो ठुल्ठुलै। आम्मामामामा, स्ट्रबेरी जस्तै छ त हौ। ल हामी चाहिँ ऐसेलु टिपेर खाइरहेको छौँ है यहाँनिर।
खै टिपिरहनु।
ऐसेलु टिप्दैछौँ है साथीहरू हामी चाहिँ ऐसेलु। है गाइजहरू, हामी चाहिँ ऐसेलु टिपेर अब फेरि गाडीमा जाँदैछौँ। यो चाहिँ ऐसेलु बगान रहेछ। हाम्रो गाडी चाहिँ त्यहाँ माथि छ। यहाँ पनि कति धेरै ऐसेलु रहेछ हेर्नु बाबा। आम्मामामामा, ऐसेलु त हेर्नु त, पोकै पोका रहेछ ऐसेलु।
कतिले मोती हाल्यो कि
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ फेरि। यो चाहिँ हिले हो,
हिले हो, यो चाहिँ हिले खोला।
हिले बजार आइपुग्यो ल।
हिले हिले
ठेकी ठ्याक्कै यहीँनिर छ है, ठेकी हो।
ए तङ्बा रहेछ नि त यहाँ, तङ्बा। ल है तङ्बा रहेछ, तङ्बा
तम्मासँग भाँडालाई के भन्छ?
तङ्बै भन्छ।
होइन पाक्रो पाक्रो।
ल है साथीहरू, यो चाहिँ हिले बजार हामी आइपुग्यौँ अहिले।
पाक्नेमा ठिकै
सँग 20 केजीले
हिले बजार पनि राम्रै रहेछ त।
रमेशको
पुरानो सदरमुकाम हो नि त यो।
ए ल है गाइजहरू, हामी चाहिँ तुम्लिङटार भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ यसरी गाडी पार गर्नुपर्ने रहेछ। अनि हामी चाहिँ गाडी पार गर्न लगाएको। ला ट्याक्सी आइपुगिहाल्यो त अनि, कति छिटो अनि।
हाम्रो त जान्दैन छ त।
अनि हाम्रो किन कार नलिएको त अनि?
दादागिरी, ओइ दादागिरी,
यसरी चाहिँ नदी पार गर्नुपर्ने रहेछ क्या साथीहरू यो तुम्लिङटार भन्ने ठाउँमा। पारी पनि कति गाडीहरू लाइन बसेको छ हो, त्यो लाइन बसेको छ। यता हाम्रो गाडी त्यस्तै लाइन बसेको छ। ल है साथीहरू, यसरी जानुपर्ने रहेछ है यहाँनिर टक्कसँगले। अब हल्लिँदो रहेछ प्रभु। यसरी गरेर चाहिँ टक्कसँगले यसरी जाने रहेछ, यसरी बाटो क्रस गर्नुपर्ने रहेछ है साथीहरू। यहाँ चाहिँ पारी जाने बाटै छैन रहेछ कि, अनि यसरी तारेर चाहिँ पारीपट्टि जानुपर्ने रहेछ। हामी पनि त्यो पारीपट्टि जानुपर्ने छ। ल गाइजहरू, यहाँनिर चाहिँ यसरी तुइनमा गाडी तराउनु पर्ने रहेछ। हामी पनि यहाँ आएर रोकिएर बसेका छौँ।
त्यही भनेको कि छिर्ने मात्रै हो कि त्यहाँदेखि रोकेर पार्ने
पारीबाट यो गाडी आइरह्यो, हाम्रो गाडी ऊ माथि छ। हामी पनि यसरी नै जानुपर्ने छ है साथीहरू। यस्तो डरै मर्दो यात्रा गर्नुपर्ने रहेछ।
के हुने हो र? रैँची मान्छे भूत के
यता चाहिँ शङ्खुवासभा,
होइन, मलाई त्यो ढुङ्गादेखि डर लाग्यो। पुरै ढुङ्गै फुटेछ है।
यो लड्दैन चाहिँ रोक्ने तरिका।
कहाँको लागि ल्याएको?
नीचे ओत लगा के रख दिया हैन। नीचे देखो, नीचे छोरी, नीचे।
सबैजना जाउँ अब।
हाम्रो गाडी पनि आयो,
हाम्रो गाडी
हाम्रो गाडीको पालो आयो, हाम्रो गाडीको पालो आयो।
ल अब हामी पनि जानुपर्छ नि।
गयो गयो गयो, हाम्रो गाडी गयो।
झ्याम्पल चाहिँ नमिल्यो
ल अब हामी पनि जाने। फुल तर्यो,
साथी हो। अब जिन्दगीमा पहिलोपटक यो
नानीलाई हेर्नु है तपाईँहरू, नानीहरूलाई हेर्नु है।
तुमलिङ तालको चाहिँ नाउमा पनि चढ्ने अवसर मिल्यो होइन।
यसरी पक्रेर हिँडाउनु पर्छ।
यो के भन्नु?
सानो नानी चाहिँ धेरै चकचकी छ क्या, यसलाई चाहिँ एकदम यस्तरी बोकेर लान्छु म।
हामी मात्रै हो र,
बोक्छु बोक्छु, नगर न, नगर नि त।
कोसी भन्छ।
हामी चाहिँ यहाँनिर तुइनमा गाडीहरूसँग यत्रो नदी पार गर्दैछौँ है गाइजहरू। कोसी नदी पार गर्दैछौँ हामी।
कोसी भनेको नेपालकै सबभन्दा ठुलो नदी हो।
यहाँ हाम्रो ट्र्याक्टर छ, हाम्रो गाडी उता छ। यहाँ सरहरू अनुसन्धान गर्दै हुनुहुन्छ। हाम्रो सर चाहिँ जुत्ता सफा गर्दै हुनुहुन्छ कोसीको पानीले। नानीले मेरो देखाएर बसिरहेछ।
नदेखाउनु मलाई।
अनि ऊ पारीबाट हामी आएको होइन, कस्तो रिगटा लाग्दो रहेछ हो। यस्तो ठाउँमा अब हामी पार गरिरहेछौँ। यो पारी चाहिँ के अरे बाबा?
हजुर,
यता पारी चाहिँ के अरे?
शङ्खसभा भोजपुर
शङ्खसभा। शङ्खसभादेखि हामी भोजपुर जाँदैछौँ।
दामी रिङ्गटा लाग्दो रहेछ।
हामी चाहिँ भोजपुर लाग्यौँ गाइसहरू।
अरुण नै भन्नु
अरुण रहेछ, अरुण र वरुण दुइटै मुख्य हुन्थ्यो त्यहाँ।
अरुण नै भन्नु, अरुण मात्र हो।
अरुण मात्रै हो र?
अरुण त कहाँ कहाँ हो कहाँ? मैले अघि अरुण अरुण भन्दाखेरि तपाईँहरू
ए यो अरुण मात्रै हो?
मकालो वरुण
अरुण खोला,
अरुण मात्र
हामी अरुण खोला तर्दैछौँ है साथीहरू।
ल त्यहाँ तल चाहिँ के हो त्यसो भए?
फाइनली साथीहरू हामी चाहिँ भोजपुर आइसक्यौँ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दै भोलि बिहानदेखि यो भोजपुरको सट्ट दृश्य हजुरहरूलाई म देखाउने छु। त्यसैले आजको दिन चाहिँ यहीँ भिडियो बन्द गरिदिन्छु।
यहाँ वाइफाई साइफाई के पासवर्ड सासवर्ड चार्ज गरिकन।
सबैजनालाई बाई बाई, गुड नाइट।